हेलो साथीहरू, आज हामी 10 क्लासको कम्पलसरी म्याथभित्र छौँ, जहाँ आज हामी च्याप्टर नम्बर 11 रचना कन्स्ट्रक्सन पढ्नेछौँ। योभन्दा पहिला हामीले 10वटा च्याप्टर पढिसक्यौँ। आज हाम्रो 11औँ च्याप्टर कन्स्ट्रक्सन हुनेछ है। अब यो भित्र आज हामी ट्रायङ्गल एन्ड क्वाड्रिलेटरलहरूको कन्स्ट्रक्सन गर्नेछौँ। हामीले यो यहाँ कस्तो कस्तो क्वेसन एसईईमा सोधिरहेछ, त्यस्तै त्यस्तै क्वेसनहरू हामी गर्नेछौँ। यो भिडियो तपाईँको लामो भए पनि तपाईँले यो पुरै हेर्नुभयो भने एसईईमा एकदमै तपाईँलाई हेल्प गर्छ। त्यसैले कपी कलम र जियोमेट्री बक्स लिएर बसेर म सँगसँगै प्र्याक्टिस गर्दै हेर्नुहोला, एकदम मजा पनि आउँछ र तपाईँलाई एसईईमा एकदम हेल्प पनि गर्छ है। हामीले एकैचोटि के गर्छौँ भने हामीले एकैचोटि एसईईमा कस्तो क्वेसन सोधिरहेछ त्यही बनाउँदै सिक्दै जान्छौँ है। यो सबै क्वेसन अहिले गर्ने सबै एसईईमा सोधेकै क्वेसन हो। तपाईँलाई कन्स्ट्रक्सन गर्नको लागि ट्रायङ्गल एन्ड क्वाड्रिलेटरल, ट्रायङ्गलमा जुन पनि हामीले गर्नुपर्छ, अब चतुर्भुजमा, क्वाड्रिलेटरलमा अब समान्तर चतुर्भुज होस्, आयत होस्, वर्ग होस्, जे पनि हामीले गर्न सक्छौँ। हामीलाई मात्रै स्केल चाहियो र कम्पास चाहियो, दुईटाले मात्रै पुग्छ है। अब हामीले सबभन्दा पहिला फर्स्ट क्वेसन गरौँ। यहाँ हेर्नुहोस् के भनेको छ, यस्तै क्वेसन तपाईँको आउने हो। 3, 4, 5 मार्क्समा क्वेसन सोधिन्छ, कहिले 3मा, कहिले 4मा, कहिले 5सम्म पनि आउन सक्छ। अब यहाँ हेर्नुहोस् के छ, भुजा PQ 7 cm, QR 5 cm र एङ्गल PQR 120 degree छ भने त्रिभुज PQR को रचना गर्न भनेको छ र उक्त त्रिभुजको क्षेत्रफलसँग बराबर क्षेत्रफल हुने त्रिभुज SQR को रचना गर्न भनेको छ। हामीलाई दुईटा त्रिभुजहरू रचना गर्नुपर्छ, दुईटै त्रिभुजको के हुनु पर्यो, क्षेत्रफल बराबर हुनु पर्यो भनेर भनेको छ। हामीले यो च्याप्टर गर्नुभन्दा पहिला हामीले 10th chapter के पढाएको थियो, ट्रायङ्गल एन्ड क्वाड्रिलेटरल, जहाँ हामीले ट्रायङ्गल र क्वाड्रिलेटरल बिचको रिलेसनहरू हामीले थाहा पाएको थियो। त्यो एकदम जरुरी हुन्छ यहाँ कन्स्ट्रक्सन गर्नको लागि, किनभने बराबर एरिया हुनको लागि हामीलाई थाहा हुनु पर्यो कसरी बराबर एरिया हुन्छ, त्योहरू एकदम आवश्यक हुन्छ। त्यसैले तपाईँले यो ट्रायङ्गल एन्ड क्वाड्रिलेटरल च्याप्टर हेर्नु भएको छैन भने त्यो पनि हेर्नु होला, यहीँ हाम्रो च्यानलमा छ है। ल, यो हामीले पहिला बनाऊँ। अब सबभन्दा पहिला हामीले बनाउनुभन्दा पहिला एउटा रफली फिगर बनाएपछि हामीलाई एकदम सजिलो हुन्छ। हामीले तब एकैचोटि फेयरली हामीले फिगर बनाउनुभन्दा पहिला रफली बनाएपछि सजिलो हुन्छ, त्यसैले पहिला रफली बनाऊँ। यहाँ हेर्नुहोस्, रफली बनाले मात्रै हामीले पेन लिएर अथवा पेन्सिल लिएर बनाउँदा हुन्छ। यो PQ जस्तै 7 cm भनेको छ, PQ मैले यहाँ रफली बनाउँदाखेरि PQ 7 cm, PQ 7 cm। त्यसपछि के भनेको छ भनेपछि अलि यता बनाएँ मैले, यहाँ PQ 7 cm, PQ 7 cm। त्यस्तै त्यसपछि के भनेको छ, QR 5 cm। तर अब QR कहाँ हुन्छ त्यो त थाहा भएन, त्यसैले अहिले यो छोडेर यहाँ हेर्नुहोस्, एङ्गल PQR 120 degree, यानि कि PQR 120 degree, यहाँसम्म 90 अनि अझै 30 बढाएर भन्नाले यस्तो होला, यो 120 डिग्री र त्यो QR भन्नाले 5 cm, यानि कि यहाँसम्म 5 cm होला, यानि कि यस्तो फिगर बन्छ PQR को, जुन हामी यहाँ बनाउँछौँ अब फेयरली, यो रफली भयो है। अनि त्यसपछि अर्को ट्रायङ्गलको अहिले छोडिदिउँ, यहाँसम्म फेयरली बनाऊँ। फेयरली बनाउनको लागि कम्पास र स्केल चाहिन्छ। सबभन्दा पहिला PQ बनाऊँ। PQ मैले कति बनाएँ, PQ मैले कति 7 cm बनाएको छ, 7 cm बनाएँ। यहाँ हाम्रो इन्चीमा छ, तर हामी यसलाई cm नै मानौँ है, cm नै मानौँ, मलाई चेन्ज गर्न आएन। अब त्यो तपाईँले cm मा स्केलमा हुन्छ त्योबाट नाप्नु होला। यो मैले 7 cm भयो भनेर 7 cm भयो। अब 7 cm भइसकेपछि त्यसपछि हामीले QR 5 cm बनाएको छ, QR कसरी बनाउने त्यो थाहा भएन अहिले, त्यसैले अब अर्को के भनेको छ, PQR 120 degree, PQR कति 120 डिग्री भन्नाले त्यो 120 डिग्री पहिला यो भयो P, यो भयो Q। अब PQR 120 degree, यानि कि यता 120 डिग्री बनाउनु पर्यो, केले, कम्पासले। अब कम्पास ल्याउनु, कम्पासको यहाँ राख्नु, अनि त्यसपछि यहाँ यस्तो गोलो बनाउनु। अब त्यसपछि हामीलाई थाहा छ, हामीलाई के थाहा छ, हामीलाई यो 60 भयो, यहाँ यसरी काटेपछि यो 60 भयो। अब यहाँदेखि यो पोइन्टदेखि टच भएर गएको लाइन कति हुन्छ? यहाँको एङ्गल 60 डिग्री हुन्छ। त्यस्तै यहाँबाट यो कति भयो? 120 डिग्री। पहिला हामीले कम्पासमा तपाईँले बच्चे क्लासमा एङ्गल बनाउन सिक्नुभयो होला, सिक्नु भएको छैन भने यहाँ हेर्नुहोस् कसरी बनाइन्छ। हामीलाई कतातिर बनाउनु छ, हामीले यहाँबाट यहाँसम्म क्यू छ, त्यसैले यहाँबाट हामीले लाइन तान्नु छ भने के राख्ने? कम्पासको पोइन्ट यहाँ राख्ने, त्यसपछि एउटा गोलो पुरै बनाउँदा नि भयो, नत्र यहाँबाट यसरी एउटा गोलो बनाउने, आधा गोलो बनाउँदा नि भयो, किनभने 120 डिग्रीसम्म मात्रै हामीलाई चाहिएको छ। त्यसपछि हामीले के गर्छौँ? त्यसपछि हामीले यहाँबाट एउटा गोलो बनाइसकेपछि यो कम्पासको टुप्पो यहाँ राख्छौँ र यो टुप्पो राखिसकेपछि त्यसपछि यहाँ जुन काट्छौँ नि त्यो लाइन, त्यो काटेको लाइन अब 60 डिग्री भयो। कसरी 60 डिग्री भयो? त्यतिकै 60 होइन, यहाँदेखि अब यसरी हामी त्यो लाइन तान्छौँ, त्यो यहाँको कति हुन्छ? 60 डिग्री हुन्छ। यो सिक्नु है, कसरी भयो भनेर नसोध्नुहोस्, यो कम्पासले यसरी नै बनाउने गर्छ एङ्गल। यो के भयो? 60 डिग्री भयो। हामी स्केलले लाइन तान्छौँ। त्यसपछि यो टुप्पो यहाँ राखेर फेरि एउटा यसरी काट्यो भने, अब यसरी लाइन जोड्यो भने त्यो 120 डिग्री हुन्छ। यो बिचको एङ्गल 120 डिग्री हुन्छ। त्यो सिक्नु यदि थाहा छैन भने धेरैलाई थाहै होला। त्यस्तै जस्तै 90 बनाउनु छ भने फेरि एउटा यसरी लाइन काट्छौँ, यहाँ टुप्पोमा राख्छौँ र यसरी लाइन काट्छौँ र हामीले यसरी यो लाइन बनायो भने यो 90 डिग्री हुन्छ, यो 90 डिग्री हुन्छ। त्यस्तै हामीलाई 60को आधा 30 चाहियो भने कम्पासको टुप्पो यहाँ राख्ने, यसरी यहाँ काट्ने र कम्पासको टुप्पो यहाँ राखेर फेरि के गर्ने, फेरि यसरी काट्ने भनेपछि यो कति भयो? यो 30 डिग्री भयो। यसरी एङ्गल बनाइन्छ जति हामीलाई चाहिन्छ त्यति। भन्नाले यो एकचोटि काट्दा 60, दोस्रोचोटि काट्दा 120, तेस्रोचोटि काट्दा 180 र हामीलाई त्यसको बिचमा चाहियो भने 60को बिचको 30 चाहियो भने यहाँ राखेर एकचोटि हामी 30 पनि बनाउन सक्छौँ। जुन जुन काम लाग्छ म त्यति बेला फेरि भन्छु। तर हामीलाई अहिले कति चाहिएको थियो? अहिले हामीलाई चाहिएको थियो 120 डिग्री। कसरी बनाइन्छ हाम्रो? कसरी बनाइन्छ? हामीलाई पहिला यहाँ कम्पास राखेर घुमाउने, घुमाए, त्यसपछि यहाँ कम्पासको टुप्पो राखेर यसरी काट्यो भने यो 60 भयो, यसरी फेरि काट्यो भने 120 भयो। र 120 भइसकेपछि हामी के गर्छौँ? अब हामी स्केल लिएर लाइन तान्छौँ, स्केल लिएर लाइन तान्छौँ। तपाईँले पनि सिम्पली तान्नु होला। कहाँबाट? यो पोइन्टबाट, यो पोइन्टबाट तान्ने लाइन। स्केल ठुलो भयो भने सानोवाला लिने, सानो स्केल र कम्पास ज्योमेट्री बक्समा सबै सामान हुन्छ, त्यहाँबाट तान्नु होला है। अब हामीले यसरी लाइन तानिसके। अब हाम्रो यो के, हाम्रो यो भइसक्यो 120 डिग्री, यो 120 डिग्री भयो। अब 120 डिग्री त भयो, तर हाम्रो क्युआरको लेन्थ पनि त दिएको छ 5 cm। त्यो 5 cm केबाट नाप्ने? केबाट नाप्ने क्युआर? स्केलबाट? स्केलबाट नि नाप्न सक्नुहुन्छ, तर कम्पासबाट नाप्दा राम्रो हुन्छ है। त्यसैले फेरि कम्पासको युज गर्ने। कम्पास हामीले के गर्छौँ? हामीले कम्पास स्केलमा राखेर 5 cm नाप्छौँ। कम्पास स्केलमा राखेर 5 cm नाप्छौँ। तपाईँले नि स्केलमा कम्पास राखेर पहिला यसरी 5 cm गर्नुहोला। यो ठ्याक्कै 5 cm भइसकेपछि कम्पासको टुप्पो यहाँ राखेर यहाँ लाइन काट्नुहोला। अब भन्नाले यो कति भयो? यो हाम्रो 5 cm भइसक्यो। स्केलले नाप्दा नि भयो, यो 5 cm होला। अब हाम्रो PQR आइसक्यो, PQR आइसक्यो। त्यसैले हामीले अब यो तिनवटैलाई जोड दिन्छौँ, P देखि लिएर R सम्म। भन्नाले यो PQR हाम्रो एउटा ट्रायङ्गल भइसक्यो। त्यही ट्रायङ्गल हामीलाई चाहिएको थियो, जहाँ हाम्रो PQ 7 cm, यसरी नै कपीमा पनि बनाउनु होला। यो कति भयो? 5 cm र यो एङ्गल 120 डिग्री। ट्रायङ्गल एउटा PQR भइसक्यो। तर हामीलाई एउटै ट्रायङ्गल बनाउन भनेको छैन, अझै एउटा ट्रायङ्गल बनाउन भनेको छ। त्यो ट्रायङ्गल के हो? SQR। त्यो के हुनु पर्यो? त्यही PQR सँग बराबर हुनु पर्यो ट्रायङ्गल SQR। SQR भन्नाले P नभएर क्युआर त छँदैछ, तर एउटा पोइन्ट एस आउँछ। भन्नाले एसक्युआर ट्रायङ्गल हामीले बनाउनु पर्यो, जुन ट्रायङ्गल यो ट्रायङ्गलसँग के हुनु पर्यो? बराबर हुनु पर्यो। हामीलाई थाहा छ दुईटा ट्रायङ्गलहरू कुन बेला बराबर हुन्छ? जुन बेला एउटै बेस र उही समान्तर रेखाहरू बिच बनेको ट्रायङ्गलहरू के हुन्छ? बराबर हुन्छ, जुन तपाईँले दसौँ च्याप्टरमा पढ्नु भएको छ। जहाँ हेर्नुहोस्, यसमा पनि क्युआर छ, यसमा पनि क्युआर छ, यानि कि बेस के भयो? क्युआर भयो। बेस क्युआर, यानि कि क्युआर बेसमा ट्रायङ्गल बन्छ र ट्रायङ्गलको एरिया बराबर हुनको लागि हाम्रो के हुनु पर्यो? प्यारलल लाइन हुनु पर्यो, एउटै प्यारलल लाइनमा, यानि कि क्युआर बेससँग अर्को यहाँ प्यारलल लाइन पहिला बनाउनु पर्छ, अनि मात्रै हुन्छ। अब क्युआरसँग प्यारलल लाइन यहाँ हामी बनाउँछौँ एउटा त्यत्तिकै। त्यो लाइन कसरी प्यारलल हामी योसँग बनाउँछौँ त? योसँग प्यारलल लाइन बनाउनको लागि जस्तै यो हाम्रो कति छ? 120 डिग्री छ भने चाहिँ यहाँ पनि हामी 120 डिग्री एङ्गल बनाउँछौँ। 120 डिग्री कुन साइडबाट? यहाँ यस्तो लाइन होला, नत्र स्केल लिएरै बनाऊँ। यस्तो लाइन छ भने चाहिँ यहाँ हाम्रो यो पी त यहाँसम्म मात्रै छ, पी त यहाँसम्म मात्रै छ। अब हाम्रो यहाँदेखि यस्तो जस्तै यहाँदेखि यतिसम्म 120 छ भने यहाँ पनि एउटा यसो लाइन तान्छौँ, जुन लाइन के हुनु पर्यो? यहाँ 120 डिग्री हुनु पर्यो। अनि यो 120, यो 120 भयो भने यो लाइन यो लाइन के हुन्छ? प्यारलल हुन्छ। किन? किनभने प्यारलल लाइनमा के हुन्छ? प्यारलल लाइनमा यो एङ्गल र यो एङ्गल सङ्गत कोण हुन्छ र सङ्गत कोण सधैँ बराबर हुन्छ। त्यसैले यो बराबर भयो भने यो दुईटा लाइन प्यारलल हुन्छ, जुन हामी फेयरली प्यारलल लाइन बनाउँछौँ। कसरी? पहिला हामी के गर्छौँ? पहिला हामी एङ्गल यहाँ 120 बनाउँछौँ। कसरी? कम्पास लिएर बनाउँछौँ। हामीले पहिला यहाँ पनि एउटा 120 डिग्रीको एङ्गल बनाऊँ। त्यसको लागि हामीले ठ्याक्कै पीमा टुप्पो राखेर एउटा गोलो बनाउनु, आधा बनाउँदा नि भयो, किनभने 120 डिग्री मात्रै चाहियो। त्यसपछि यहाँ विचार गर्नुपर्ने कुरा के हुन्छ भने चाहिँ हाम्रो कताबाट हामी 120 डिग्री बनाउँदैछौँ? यो साइडबाट 120 डिग्री बनाउँदैछौँ, यो साइड हामीले नाप्नेछौँ। त्यसैले जुन साइडबाट हामी 120 डिग्री बनाउँछौँ त्यहाँबाट तपाईँले के गर्ने, त्यहाँ त्यो साइड टुप्पो राख्ने र कम्पासको टुप्पो राख्ने र हामीले यहाँ यो काट्दाखेरि अब यो सेन्टरबाट यसरी लाइन जोड्दा यो साइडबाट यो यति 60 डिग्री होइन, मलाई यो साइडको एङ्गल चाहिए छ भने चाहिँ यहाँ कम्पासको टुप्पो राखेर काट्ने र यसरी जोड्नु भयो भने यो साइडको 60 डिग्री हुन्छ, त्यो विचार गर्नुहोला। अब यो 60 भयो, हामीलाई त 120 चाहियो, त्यसैले फेरि एकचोटि काट्ने, यो काटेपछि 120 भयो। अब हामी के गर्छौँ, हामीले स्केल लिएर जोडिदिन्छौँ, हामी स्केल लिएर जोडिदिन्छौँ अनि हाम्रो काम तमाम भइहाल्छ। यो ठ्याक्कै मिलाएर है, नत्र हाम्रो फिगर त्यति राम्रो आउँदैन। यो हाम्रो 60 डिग्री भयो। ल 60 होइन, यो साइडबाट नाप्दा यो 120 हुन्छ है, यो साइडबाट नाप्नुहोस् 120 डिग्री हुन्छ, यो 120 डिग्री हुन्छ। अनि मात्रै यो लाइन र यो लाइन के हुन्छ? प्यारलल लाइन हुन्छ। यो लाइन यो लाइन प्यारलल भइसकेपछि एउटा उही प्यारललमा बेस एउटै छ भने चाहिँ यसरी तपाईँले जुन पोइन्टमा पनि एउटा ट्रायङ्गल बनाउँदा भयो। जुन पोइन्टमा यो हामीलाई के चाहियो, हामीलाई यहाँ लेन्थ सेन्थ केही दिएको छैन। एसक्युआर ट्रायङ्गल बनाउँदा एसक्यू अथवा क्युआर अथवा कुनको लेन्थ कति हुन्छ भनेर हामीलाई केही दिएको छैन भने त्यत्तिकै हामीले जहाँ पनि एउटा ट्रायङ्गल बनाउन पायो। जस्तै मैले यहीँ एउटा ट्रायङ्गल यहाँबाट यसरी लाइन कोरेँ र यहाँबाट यसरी त्यत्तिकै कुनै ठाउँमा हामी बनाउन सक्छौँ। किन? किनभने हामीलाई यहाँ केही दिएको छैन, क्युआर र यस। अब हाम्रो क्युआरएस ट्रायङ्गल पनि भइहाल्यो, जुन मैले अर्को कलरले बनाइदिएँ।
अर्को कलरले बनाइदिए सजिलो हुन्छ। यो ट्रायङ्गल अर्को हाम्रो एसक्युआर ट्रायङ्गल भयो। हेर्नुहोस् त, हाम्रो पिक्युआर एउटा सेतो ट्रायङ्गल छ, त्यही ट्रायङ्गलको एरियासँग बराबर हामीले एसक्युआर ट्रायङ्गल पनि बनायौँ। किन हामीले कसरी थाहा भयो कि यो ट्रायङ्गल र यो ट्रायङ्गलको एरिया बराबर छ भने चाहिँ? किनभने हामीलाई थाहा छ एउटै बेस क्युआर एउटै बेस छ र उही प्यारलल लाइन बिच, प्यारलल लाइन हेर्नुहोस्, यो प्यारलल लाइन छ। कसरी प्यारलल लाइन भयो? किन प्यारलल लाइन भयो भने चाहिँ यहाँको एङ्गल पनि 120 छ, यहाँको एङ्गल पनि 120 छ, भन्नाले यो एङ्गल र यो एङ्गल सेम छ भने चाहिँ यो लाइन र यो लाइन प्यारलल फिक्सै छ। हामीले प्यारलल बनाएकै छौँ। त्यसैले अब हामीले कसरी बनाउने प्यारलल लाइन? यो एङ्गल जति छ त्यति नै यो साइडको एङ्गल बनाउने, अथवा यहाँ यो लाइन लम्ब्याएर यो एङ्गल जति छ त्यति यो एङ्गल बनायो भने आफै यो लाइन र यो लाइन प्यारलल हुन जान्छ। त्यो विचार गर्नु, कसरी प्यारलल बनाउने त्यो मैले सिकाइदिएँ। यति गर्दा तपाईँको यो क्वेसन भइसक्यो। अब अर्को क्वेसनमा जाऊँ है, अर्को क्वेसनमा जाऊँ। यहाँ हेर्नुहोस् के छ, एउटा चतुर्भुज एबिसिडी को रचना गर्नु छ, हामीले एउटा क्वाड्रिलेटरलको रचना गर्नु छ र जसमा के छ, एबिबिसी बराबर 6 सिएम छ, त्यस्तै एडिसिडी बराबर 5.1 सिएम छ र डिएबी बराबर 60 डिग्री छ। यति कुरा हामीलाई दिएको छ। एउटा हामीले के बनाउनु छ, चतुर्भुज क्वाड्रिलेटरल बनाउनु छ। उक्त चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने गरी एउटा त्रिभुज एडिएम को पनि रचना गर्नुहोस् भनेर भनेको छ। भन्नाले त्यो चतुर्भुजसँग बराबर हुने एउटा त्रिभुजको रचना गर्न पनि भनेको छ। पहिला चतुर्भुज हामी रफली बनाइहालौँ। चतुर्भुजको एबी कति छ? एबी हाम्रो 6 सिएम, यो 6 सिएम। त्यस्तै बिसी पनि त्यति छ, 6 सिएम छ। तर बिसी अब कहाँ कति एङ्गलमा छ के छ केही थाहा छैन, त्यसैले अहिले बनाउन सक्दैनौँ। त्यस्तै एडी पनि 5.1, सिडी पनि 5.1 छ, त्यो पनि कति एङ्गलमा के छ थाहा छैन। तर यहाँ के छ थाहा हामीलाई, डिएबी बराबर 60 डिग्री भन्नाले एउटा डी यहाँ होला, एउटा डी यहाँ होला, डिएबी 60 डिग्री भन्नाले यस्तो होला, यो 60 डिग्री र डिएबी 60 डिग्री, जहाँ हेर्नुहोस् त एडी बराबर 5.1 यानि कि यो यति 5.1 होला, जुन डिए भनेको 5.1 सिएम भयो। त्यस्तै हेर्नुहोस् त अब हाम्रो डी र यहाँ के होला, यहाँ त सी होला कुनै ठाउँमा, जुन सिडी भन्नाले 5.1 भनेको छ। अब 5.1 के गर्ने, कम्पासमा 5.1 नाप्ने, जति यति 5.1 छ भने कम्पासमा यसरी 5.1 र त्यस्तै यहाँ के छ सी छ, यहाँ बी छ, यानि कि बिसी 6 छ भने कम्पासमा फेरि 6 सिएम नाप्ने र 6 सिएम जति छ त्यति यसरी काट्ने र यस्तो हाम्रो के आउँछ, क्वाड्रिलेटरल आउँछ भनेर हामी रफली थाहा पायौँ। जुन रफली थाहा पाएको हो अब फेयरली बनाऊँ, त्यहीलाई त्यही तरिकाबाट बनाउँछौँ है। अब यहाँ हेर्नुहोस्, सबभन्दा पहिला एबी हामीलाई थाहा छ 6 सिएम, त्यो एबी बनाऊँ। हामीले बनाउनु के छ, क्वाड्रिलेटरल एबिसिडी बनाउनु छ। सबभन्दा पहिला 6 सिएम नापौँ, मैले यहाँ नापेँ ल, यहाँबाट 6 सिएम भयो, यो के भयो, ए भयो, यो बी भयो। त्यसपछि हामीले बिसी एडी सिडीहरूको लेन्थ नाप्नै सक्दैनौँ, किनभने कति एङ्गलमा के छ भनेर हामीलाई केही थाहा छैन। अब त्यसैले एकैचोटि हामी यहाँ जान्छौँ। एङ्गल डिएबी 60 डिग्री छ, एबी छ, यहाँ डी होला फिक्स भन्नाले डिएबी हामी 60 डिग्री बनाउँछौँ। के लिएर, कम्पास लिएर। कम्पास लिएर यहाँ सेन्टरमा राखौँ, सरी सेन्टरमा, यस सेन्टरमा राख्यो भने त फेरि हाम्रो यो घुमाएर यस्तो हामीले के गर्छौँ, हामीले कुन साइडबाट 60 डिग्री लिने हो, यो साइडबाट लिने हो भन्नाले ठिकै छ। ठ्याक्कै यहाँ पोइन्ट लिए, ल यहाँ मैले गोलो बनाइदिएँ। अब मैले गडबड गरिदिएँ एकछिन है, हामीले सेन्टरबाटै लिनुपर्ने हुन्छ। ल यहाँबाट मैले गोलो बनाउँछु, यो ल मैले गोलो बनाएँ। हामीले यो साइडको एङ्गल चाहियो, हामीलाई 60 चाहियो, त्यसैले यो साइडको एङ्गल चाहियो भने चाहिँ, यो साइडको एङ्गल चाहियो भने चाहिँ यहाँ राख्ने हाम्रो, यसलाई साइड गरेर मैले यहाँ टुप्पोमा राख्ने र यो हाम्रो कति भयो? 60 भयो, सेम छ नि। यो यसको साइड तलमाथि हुनु भएन है एङ्गल बनाउँदाखेरि, नत्र हाम्रो रङ भइहाल्छ। सुरुमै काट्दा 60 डिग्री हुन्छ। अब 60 डिग्री भइसकेपछि यहाँ लाइन तानम, लाइन तानम यहाँ मेरो त स्केलमा पनि एङ्गल देखाउँछ, ठ्याक्कै हेर्नु त 60 डिग्री, वेट 60 डिग्री भयो। अब मैले लाइन तान्दा ठ्याक्कै कुनामा गएन, ठिक छ। ल यो हामीले लाइन ताने। अब यहाँ कहीँ डी होला। अब डी कहाँ छ त्यो कसरी थाहा पाउने त? यहाँ कुनै ठाउँमा डी होला, किनभने हाम्रो यहाँ त 60 डिग्री भनेकै छ, एङ्गल डिएबी 60 डिग्री यहाँ दिएको छ। अब डी कति छ हामीलाई थाहा छ, फेरि एडी बराबर 5.1, यानि कि कम्पासमा हामी फेरि के गर्छौँ, यहाँ नाप्छौँ कि 5.1, 5.1 यो भयो 5, र तपाईँको स्केलमा फेरि 10वटा सानो सानो लाइन होला, त्यसमा एउटा लाइन लिनु होला, यो भयो 5.1। अब हामी यहाँ के गर्छौँ, 5.1 मा यसरी काट्छौँ, जहाँ कट्यो त्यो के भयो, त्यो के भयो हाम्रो, त्यो के भयो हाम्रो 5.1 cm भइहाल्यो, त्यो हाम्रो डी भयो। यानि कि हामीले एडी पनि पत्ता लगाइसक्यो 5.1 cm, AB कति छ 6 cm। त्यस्तै अब हाम्रो डी फाइन्ड भइसकेपछि हामीलाई के थाहा छ, के थाहा छ सिडी पनि 5.1 नै हो, सिडी पनि 5.1 नै हो भनेपछि यहाँबाट यसरी एउटा लाइन काट्नुहोस्, यसरी एउटा लाइन काट्नुहोस्। यो लाइन यहाँदेखि यहाँको दूरी कति छ 5.1, किन? किनभने सिडी 5.1 हो, यहाँ डी छ भने यहाँ सी होला, यहाँ सी होला कहीँ। अब त्यो सी कसरी फाइन्ड हुन्छ? यो 5.1 र हामीलाई थाहा छ कि बिसी कति छ 6 cm छ, बिसी 6 cm छ भने यहाँ फेरि 6 cm नाप्नुहोस्, हाम्रो 6 cm नाप्नुहोस्, यसरी नाप्दाखेरि 6 यहाँ भयो। अब ठ्याक्कै यहाँ राख्नुहोस् बीमा, र यहाँ जहाँ कट्छ त्यो हाम्रो के भयो, त्यो हाम्रो कुन पोइन्ट भयो, यो हाम्रो सी पोइन्ट भयो, यानि कि ए बी सी र डी आइसक्यो है। अब जोडिदिनु, मेरो सरी यो माथि गइसक्यो, ल मैले यसलाई नै सानो बनाइदिएँ, यहाँ राखिदिएँ। ल अब जोडिदिउँ लाइनहरू, यहाँदेखि यहाँ स्केल लिएर जोड्नु होला है, मेरो त्यत्तिकै सिधा भइहाल्छ, त्यसैले म त्यत्तिकै जोडिरहेको छु, तर तपाईँले स्केल लिएर जोड्नु होला। अब एबिसिडी हाम्रो लाइन भइसक्यो है। अब यो भइसकेपछि हाम्रो यो के भयो, एउटा क्वाड्रिल्याटरल चतुर्भुज बनिसक्यो, जसमा यो 6 cm, यो 5.1 cm, यो पनि 5.5, 5 के भयो 5.1 cm। ल यो 5.1 cm यो पनि भयो, किन हामीले कम्पासले नापेको छौँ, यो कति, यो 6 cm, किन हामीले कम्पासले नापेको छौँ। यो बराबर छ, यो बराबर छ, हामीले त्यही भनेकै हो, त्यो हामीले त्यो अनुसार बनाइसक्यो। तर एउटा मात्रै क्वाड्रिलेटरल बनाउन भनेको थिएन, यहाँ एउटा त्रिभुज पनि बनाउन भनेको छ, त्रिभुज एडिएम एउटा, यानि कि एउटा त्रिभुज बनाउनु छ जसको बेस कति एडी नै हुनेछ। हेर्नुहोस् एडी नै हुनेछ र त्यसमा अब एउटा पोइन्ट एम हुन्छ, त्यो हामी बनाउनेछौँ। एडिएम हामीले त्रिभुज बनाउनेछौँ, जुन त्रिभुज के हुनु पर्यो, योसँग बराबर हुनु पर्यो। अब त्यो कसरी गर्ने होला त? हाम्रो एडिएम ट्रायङ्गल बराबर हुनको लागि, यो चतुर्भुजसँग बराबर हुनको लागि के गर्नुपर्छ भने चाहिँ सबभन्दा पहिला हामी के गर्नुपर्छ भने चाहिँ हाम्रो बिडी एउटा विकर्ण तान्नुपर्छ, बिडी विकर्ण तान्नुपर्छ र यो विकर्णसँग के हुनु पर्यो, समानान्तर, एउटा समानान्तर लाइन यहाँ सीबाट हामीले तान्नुपर्छ। केसँग? हामीले एउटा बिडी विकर्णसँग के गर्नु पर्यो, समानान्तर लाइन सीमा गएर तान्नु पर्यो, योसँग समानान्तर। र त्यो लाइनमा के हुन्छ, त्यो लाइनमा हाम्रो जस्तै एडिएम ट्रायङ्गल बनाउनु पर्यो भने एडी त यहीँ भइहाल्यो र त्यो लाइनमा एउटा यम पोइन्ट आउँछ र हामीले के गर्छौँ, त्यहाँ हाम्रो ट्रायङ्गल एडिएम बन्छ। त्यो पोइन्ट कहाँ आउँछ, यो लाइन पनि लम्ब्याउँछौँ, यो समानान्तर लाइन आउँछ र जहाँ कट्छ त्यो हाम्रो यम पोइन्ट हुन्छ। कसरी, यहाँ हेर्नुहोस्, पहिला के गर्ने, पहिला हामीले यो बिडी हामीले विकर्ण तान्ने, डायगोनल तान्ने, त्यसपछि कसरी समानान्तर लाइन यहाँ बनाउने त बिडीसँग। अब त्यसको लागि हामीले कम्पासबाटै बनाउन सक्छौँ। त्यसको लागि हामी के गर्ने, यो कम्पास यहाँ ल्याउने, सानो या जति ठुलो गर्नु गर्ने, अनि हामीले यहाँ एउटा यसरी काट्ने कम्पास लिएर, यो जति लिँदा नि भयो। र त्यसपछि हामीले कहाँ, हामीले त्यो समानान्तर लाइन कसरी बनाउँछु त्यो कन्सेप्ट म दिइदिन्छु। यहाँ जति एङ्गल छ त्यति एङ्गल नै यहाँ हुने गरी हामीले लाइन काट्छौँ। त्यो लाइन काट्ने बित्तिकै यो लाइनसँग प्यारलल हुन्छ। कसरी? किनभने यो लाइनको यहाँको एङ्गल र यहाँको एङ्गल के हुन्छ, यसरी एउटा लाइन काट्छु, यसरी लाइन काट्छु, जुन लाइन के हुन्छ, यहाँ यदि जति एङ्गल छ त्यति एङ्गल नै यहाँ भयो भने यो एकान्तर कोण हुन्छ र प्यारलल लाइनमा मात्रै एकान्तर कोण बराबर हुन्छ। प्यारलल लाइनमा एउटा इन्टरसेक्सनले काट्दाखेरि एकान्तर कोण बराबर हुन्छ, त्यो हामीलाई थाहा छ। त्यसैले हामीले कोण बराबर गरेपछि आफै प्यारलल भइहाल्छ। अब यहाँ हामी सीमा राख्छौँ, सीमा राखेर के गर्छौँ हामी यहाँबाट यसरी काट्छौँ। अब कति काट्ने के काट्ने अहिले थाहा छैन, मैले काटेँ र त्यसपछि यसलाई यहाँ ल्याउँछौँ र यहाँ हेर्छौँ यो कति ठुलो छ त्यति नै त्यहाँ पनि गर्ने है। कति ठुलो छ यहाँ ठ्याक्कै यो यहाँ राख्ने टुप्पो र कति ठुलो छ नाप्ने। यसरी तपाईँले सानो गरेर या ठुलो गरेर यो ठ्याक्कै साइज नाप्ने र जति हुन्छ त्यो यहाँ यो टुप्पोमा लगेर राख्ने र यहाँ पनि हामी के गर्छौँ, काट्छौँ। र यो काटिसकेपछि अब हामीले एउटा लाइन तान्छौँ, जुन तपाईँले स्केल लिएर तान्नु होला। स्केल लिएर यसरी यो पोइन्टबाट र यो पोइन्टबाट यसरी लाइन तान्नु होला। त्यो लाइन यसरी होइन, स्केलमा तपाईँले तान्नु होला। मैले नि ताने। यो लाइन के भयो, यो लाइन हाम्रो के भयो, अब योसँग प्यारलल भयो। कसरी? किनभने तपाईँले अब यो एकचोटि नापेर पनि हेर्नु होला, यो एङ्गल यो एङ्गल आफै सेम भयो होला, सेम हुन्छ। जुन प्रोटेक्टरले सेम गर्दा नि भयो, तर हामीले कम्पासको मात्रै युज गर्छौँ, त्यसैले कम्पासले यसरी सेम एङ्गल तानिन्छ, सेम एङ्गल बनाइन्छ। अब यो लाइन यो लाइन प्यारलल भयो। अब प्यारलल भइसकेपछि हामीले के गर्छौँ, यो लाइनलाई लम्ब्याउँछौँ। कुन लाइनलाई? यो एबी लाइनलाई लम्ब्याउँछौँ। कहाँसम्म? जहाँसम्म कट यो लाइनमा इन्टरसेक्ट हुन्छ त्यहाँसम्म हामी लम्ब्याउँछौँ है। अब त्यो लम्ब्याम, अब हाम्रो यो लाइन यहाँ पहिला 1 डिग्री माथि हो कि क्या हो, ल योसँग बराबर हुने गरी हामीले लाइन तान्यौँ। अब लाइन तानिसकेपछि यो भयो हाम्रो यम र अब ए सरी हाम्रो कुन छ एडी र यम हाम्रो के हुने भयो, एडी र यम हाम्रो, एडी र यम हाम्रो के हुने भयो, एउटा ट्रायङ्गल हुने भयो। जुन ट्रायङ्गल हाम्रो केसँग बराबर हुन्छ, केसँग बराबर हुन्छ, हाम्रो एबिसिडी क्वाड्रिलेटरलसँग बराबर हुन्छ। यस कलर चेन्ज गरिदिएँ, त्यो क्वाड्रिलेटरलसँग बराबर हुन्छ। अब कसरी हुन्छ त्यो पनि तपाईँले सोच्नुभयो होला, कसरी हुन्छ सर? अब त्यो कसरी हुन्छ भने चाहिँ हामीले अगाडिको च्याप्टरमा पनि हामीले बराबर प्रुभ गरेर देखाएको पनि हो, तर यहाँ पनि भनिदिन्छु कि कसरी भयो। यो प्यारलल लाइन भयो भने चाहिँ अब यो हामीले बिडी बेसमा एउटा यो ट्रायङ्गल छ, एउटा यो ट्रायङ्गल छ भन्नाले यो दुइटै ट्रायङ्गल के हुन्छ? बराबर हुन्छ। किन? किनभने एउटै बेस र उही समान्तर रेखाहरू बिच बनेको ट्रायङ्गल बराबर हुन्छ। र यो दुवैटै ट्रायङ्गलमा हामीले एबिडी ट्रायङ्गल जोड्यो भने एउटा यो क्वाड्रिलेटरल एबिसिडी क्वाड्रिलेटरल आउँछ, एउटा एएमडी अथवा एडिएम एउटा ट्रायङ्गल आउँछ र दुइटै बराबर हुन्छ। मैले अगाडि प्रुभ पनि गरेको हो। कसरी? यो एउटै आधार र उही समान्तर रेखाहरू बिच बनेको त्रिभुजहरू के हुन्छ? बराबर हुन्छ। यानि कि बिसिडी त्रिभुज र डिबिएम त्रिभुज के भयो? बराबर भयो। यो त्रिभुज बराबर भयो। अब यो दुइटै त्रिभुजमा सेम त्रिभुज यो जोडियो भने के हुन्छ? त्यही पनि बराबरै हुन्छ, किनभने यो र यो त्रिभुज त बराबर छँदैछ, जसमा एउटा दुइटै साइड यो त्रिभुज एबिडी जोड्यो भने दुइटैमा दुइटै साइड जोड्यो भने एउटा के बन्न जान्छ? योमा बिसिडी त्रिभुज जोड्यो भने एबिसिडी क्वाड्रिलेटरल बन्न जान्छ, त्योसँगै बराबर के हुन जान्छ? यो हाम्रो बिएमडी ट्रायङ्गलमा हामीले एबिडी त्रिभुज जोड्यो भने हाम्रो एडिएम ट्रायङ्गल बन्छ, त्यसैले बराबर हुन्छ। प्रुफ पहिला गरेकै हो। अब यो भइसकेपछि अर्कोमा जाम। अब यहाँ हेर्नुहोस् के छ त हाम्रो यहाँ भनेको छ BC 6.4 cm, AB 5.6 cm र AC 6 cm भएको एउटा त्रिभुज एबिसी को रचना गर्नुहोस्। साथै उक्त त्रिभुज एबिसी को क्षेत्रफलसँग बराबर क्षेत्रफल हुने एउटा भुजा 7 cm भएको अर्को त्रिभुज डिएबी को रचना गर्नुहोस् भनेर भनेको छ। एकदम सजिलो छ, हामीले अगाडि गरेको जस्तै नै हो, त्यही पनि गरिदिन्छु। हामीले अब त्यसको लागि के गर्छौँ, पहिला प्रोटेक्टर र स्केल चाहियो, प्रोटेक्टर र सरी कम्पास र स्केल चाहियो। सबभन्दा पहिला अब यसको रफली फिगर बनाउनु छ भने बनाउनु होला। हामीलाई के हेर्नुहोस् त, एबी हाम्रो 5.6 cm छ, एबी हाम्रो कति छ? 5.6 cm, 5.6 cm। त्यस्तै बिसी हाम्रो 6.4 cm। अब यहाँ ए होला, यहाँ बी होला। अब बिसी हाम्रो कति? 6.4 भन्नाले यहाँ 6.4 र एसी 6, एसी 6 भन्नाले यस्तो होला, यस्तो ट्रायङ्गल होला, 6 cm, यो 6.4 cm, यस्तो ट्रायङ्गल होला। हामीले त्यो कसरी त्यत्तिकै हामीले गेसको आधारमा रफली बनाएको, हामीले बनाउँदाखेरि थाहा भइहाल्छ। अनि त्यस्तै अब एबी बेस त्यही हुन्छ र हामीले एबिडी ट्रायङ्गल बनाउनु पर्छ, जहाँ त्यसको एउटा भुजाको कति हुन्छ? लेन्थ 7 cm हुन्छ भनेर हामीले अर्को ट्रायङ्गल बनाउन भनेको छ, जुन एबिसीसँग बराबर हुनु पर्यो भनेर भनेको छ। हामी अब र फेयरली बनाऊँ है। सबभन्दा पहिला म एबी लेन्थ लिएँ कति? 5.6 भनेको छ, 5.6 लिएँ। यो इन्चीमा छ, तर मैले त्यो सिएममा तपाईँले लिनु होला है, यहाँ त्यसैले 5.5 देखाइरहेको छ, तर यो 5.6 मैले लिएँ। ल, यो 5.6 cm हामीले के लिए? एबी लेन्थ लिए, एबी। अब त्यसपछि एसी कति छ? 6 cm। AC 6 कसरी लिने? कम्पास लिने र 6 cm नाप्ने। ठ्याक्कै नापिसकेपछि हामीले यसरी काट्ने। कसरी काट्ने? यसरी यसरी काट्ने। अब त्यसपछि हाम्रो बिसी 6.4 छ, बिसी 6.4 छ भनेपछि, 6.4 छ भनेपछि फेरि नाप्ने 6.4। अब यहाँ 6 भयो, यहाँ 6.4 होला, ए 6.4, यहाँबाट ठ्याक्कै नाप्ने 6.4। तपाईँको त स्केलमा हुन्छ नै, ठ्याक्कै त्यहाँ दिएकै 1 2 3 4 सबै त्यो त्यहाँबाट यसरी कम्पास लिएर काट्ने। यहाँ मेरो गडबड भइसक्यो, यो सानो भइसक्यो, यसलाई ठुलो पार्नुपर्छ, यसलाई ठुलो पार्नुपर्छ। यहाँ राख्ने, अब ठुलो कसरी गर्ने, ठ्याक्कै यसमा मिलाउने। अब हाम्रो भइसक्यो। यो पोइन्ट कुन हो? सी पोइन्ट हो है, यो हाम्रो सी पोइन्ट हो। यसलाई मैले सानो गरिदिएँ लेखेकोलाई। अब हेर्नुहोस् हाम्रो भइसक्यो, हाम्रो सीदेखि यो एसी र यो बिसी लाइन, यो बिसी लाइन भन्नाले हाम्रो एबिसी ट्रायङ्गल बनिसक्यो। जुन ट्रायङ्गलको हाम्रो एबीको कति छ, एबीको हाम्रो लेन्थ हेर्नुहोस् 5.6 छ, नाप्न सक्नुहुन्छ तपाईँले आफ्नो स्केल लिएर आफू बनाउँदाखेरि यही तरिकाबाट। एसीको 6 cm र हाम्रो बिसीको 6.4 cm हाम्रो एउटा ट्रायङ्गल बन्यो। र त्यही बेस एबी बेस हुने गरी एबिडी ट्रायङ्गल बनाउँछौँ, जुन ट्रायङ्गलको एरिया पनि यो ट्रायङ्गलको एरियासँग बराबर हुनु पर्यो। त्यसको लागि हामीले के गर्नु पर्यो, त्यसको लागि हामीलाई थाहा छ कि ट्रायङ्गलको एरिया, दुईटा ट्रायङ्गलहरूको एरिया बराबर हुनको लागि एउटै बेसमा र उही समान्तर रेखाहरू बिच बनेको ट्रायङ्गल के हुन्छ, बराबर हुन्छ। बेस एबी नै राख्छौँ हामी, किनभने एबिडी हामीलाई ट्रायङ्गल बनाउनु छ र समान्तर लाइन बनाउनु पर्यो। केसँग समान्तर? एबीसँग समान्तर। एबीसँग समान्तर हुनको लागि के गर्नु पर्यो, यहाँ जति एङ्गल छ, यहाँ जति एङ्गल छ त्यति नै यहाँ यसरी लम्ब्याउनुहोस्। यहाँ यसलाई लम्ब्याएर गर्दा नि भयो, नत्र हामीले भित्री कर्मागतको फेरि तपाईँले लगाउन थाल्नुभयो भने अझै तनाव होला। त्यसैले तपाईँले के गर्नु भने चाहिँ यो हाम्रो नत्र त्यही लगाउनुहोस्। हाम्रो को इन्टेरियर एङ्गलको रिलेसन तपाईँले थाहै छ, तपाईँले सङ्गत कोण अथवा सङ्गत भन्नाले करस्पोन्डिङ भयो, अल्टरनेटिभ कोण, एकान्तर कोणको रिलेसन लगाउन सक्नुहुन्छ अथवा को इन्टेरियर एङ्गलको रिलेसन लगाउन सक्नुहुन्छ। जसरी पनि प्यारलल लाइन बनाउनु पर्यो। अब यो एबीसँग हामीले एउटा प्यारलल लाइन खिच्नको लागि के गर्नु पर्यो, यसरी हामी लाइन खिच्छौँ भने चाहिँ एउटा रफली मैले त्यतिकै देखाएँ, खिच्छौँ भने चाहिँ के हुनु पर्यो, यो एङ्गल र यो एङ्गलको सम कति हुनु पर्यो, यो एङ्गल र यो एङ्गलको सम कति हुनु पर्यो, 180 डिग्री हुनु पर्यो। अथवा तर हामीले यहाँको एङ्गलै थाहा छैन, त्यसैले त्यो तपाईँले दिमाग लगाउनु भयो भने रङ हुन्छ। अब हामीले के अर्को थाहा छ, के अर्को थाहा छ भने चाहिँ यो लाइनलाई अझै एक्सटेन्ड गरौँ, यो एङ्गललाई अझै, सरी यो लाइनलाई अझै एक्सटेन्ड गरौँ, यो एङ्गललाई अझै एक्सटेन्ड गरौँ। कहाँबाट गर्ने, ल यसलाई एक्सटेन्ड गरौँ। अब ए एक्सटेन्ड नभएर त यो अब भयो एक्सटेन्ड। ल ल यो लाइनलाई काटेर अर्कै बनाइदिउँ, के छ र, यो एदेखि लिएर सी यसरी गएको छ। हाम्रो लाइन ल हाम्रो भइसक्यो। एबिसी ट्रायङ्गल छ, ट्रायङ्गलको मैले यो लाइनलाई एक्सटेन्ड गरेँ, किनभने हामीलाई थाहा छ हामीलाई प्यारलल लाइन बनाउनु छ एबीसँग। अब एबीसँग यहाँ एउटा प्यारलल लाइन बनाउनु छ भने चाहिँ यहाँ जति एङ्गल छ त्यति एङ्गल नि यहाँ भयो भने सङ्गत कोण बराबर कुन बेला हुन्छ, यदि दुईवटा प्यारलल लाइनहरू छ भने चाहिँ दुईवटा प्यारलल लाइनले एउटा लाइनले इन्टरसेक्ट गर्यो भने यो र यो एङ्गल के हुन्छ, बराबर हुन्छ यदि यो दुईवटा प्यारलल लाइन छ भने चाहिँ। त्यही गर्छु यहाँ। अब यहाँ जति एङ्गल छ त्यो कसरी नाप्छौँ, हामीले कम्पास लिएर मजाले नाप्न सक्छौँ। हामीले कम्पास लिएर सानै गरौँ, यसरी बनाऊँ, यहाँ पनि, यहाँ पनि, यहाँबाट हामीलाई त्यो साइडबाट बनाउनु छ, त्यसैले यहाँबाट यसरी खिचौँ र यहाँबाट फेरि के गर्ने, नाप्ने।
यहाँबाट यहाँसम्मको कति डिस्टेन्स छ त्यो नाप्ने र यहाँबाट फेरि जतिमा हुन्छ त्यतिमा काट्ने। र अब काटिसकेपछि के गर्ने? हामीले अब स्केल लिएर बनाऊँ, सजिलो हुन्छ हामीलाई, नत्र यहाँबाट हामीले यसरी प्यारलल हुने गरी लाइन तान्छौँ। जुन हामीले लाइन तानेको छौँ एबीसँग, अब यो लाइन के भयो ल, यसलाई मैले नाम दिएँ सिएक्स दिएँ भने यो लाइन प्यारलल भयो। अब प्यारलल लाइन भइसकेपछि हामीलाई एउटा अब एबिडी हामीले ट्रायङ्गल बनाउँछौँ, जुन कुन जहाँ पनि यसरी एउटा ट्रायङ्गल बनाउँदा यो ट्रायङ्गलसँग बराबर भइहाल्छ, त्यो त हामीलाई थाहा छ। तर एउटा भुजाको लेन्थ कति हुनु पर्यो? 7 cm हुनु पर्यो। त्यो 7 cm कसरी कम्पास लिएर फेरि नाप्छौँ, कहाँ कति 7 cm नाप्छौँ, किनभने एउटा लेन्थ त 7 cm हुनु पर्यो, त्यसैले 7 cm मैले नापेँ र यहाँबाट एबाट मैले 7 cm हुने गरी काटेँ। ए यहाँ यो पोइन्टमा एमा राख्नुहोस् र यसलाई घुमाउनुहोस्, यो यहाँ गयो, यहाँ मैले काटेँ। अब यो लाइन कति भयो त? यहाँदेखि यहाँसम्मको लेन्थ कति भयो? यसको मैले कलर रातो बनाइदिएँ। अब हाम्रो यो भयो कि हामीले एबी र डी बनाउँदैछौँ भने यो डी लेन्थ भयो, यो एडी हाम्रो कति भयो? कम्पासले नापेको छु, यो 7 cm भन्नाले यो एडी 7 cm भयो र हाम्रो यो र यो लाइन त जोड्नु पर्यो ट्रायङ्गल हुन भन्नाले हाम्रो एबिडी पनि भयो र एबिसी पनि ट्रायङ्गल भयो। र एबी र सिएक्स के छ? प्यारलल छ। एबी र सिएक्स प्यारलल छ। बिना प्यारलल हाम्रो ट्रायङ्गलको एरिया इक्वल हुँदै हुँदैन। ट्रायङ्गल को दुईटा ट्रायङ्गलहरूको एरिया इक्वल हुनको लागि के हुनु पर्यो? एउटै आधार र उही समान्तर रेखाहरू बिच ट्रायङ्गल हुनु पर्यो। एउटै आधार छ एबी नै र यो हाम्रो प्यारलल लाइन पनि छ भन्नाले हाम्रो भइहाल्यो यो र यो ट्रायङ्गल इक्वल पनि भयो। र ए एउटा यो हेर्नुहोस् त, एबिडी को एउटा भुजाको लेन्थ 7 cm पनि भइहाल्यो अनि हाम्रो काम तमाम भयो यहीँ। अब अर्को क्वेसनमा जाऊँ। यहाँ हेर्नुहोस् क्वेसन के छ, समान्तर चतुर्भुज एबिसिडी को रचना गर्नुहोस्। हामीलाई एउटा प्यारलेलोग्रामको रचना गर्नु छ जसमा एउटा लेन्थ कति हुन्छ? एबी को 6 cm हुन्छ, अर्को सिएबी को एङ्गल 45 डिग्री हुन्छ, एसी को लेन्थ 5 cm हुन्छ भनेर भनेको छ। र त्यसपछि भनेको छ त्यही समान्तर चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने एउटा हाम्रो भुजा 6.5 cm भएको एउटा त्रिभुजको पनि रचना गर्न भनेको छ। अब सबभन्दा पहिला हामी प्यारलेलोग्रामको रचना गर्नेछौँ र तपाईँलाई यदि सजिलो हुन्छ भने रफली फिगर बनाउनु होला, त्यसपछि फेयरली गर्नुहोस्, सजिलो हुन्छ। म एकैचोटि गर्छु, केही छैन। अब हेर्नुहोस् एबी हाम्रो 6 cm छ, 6 cm बनाम, एबी हाम्रो 6 cm, 6 यहाँसम्म छ, ल 6 cm, AB हाम्रो 6 cm भइसक्यो। त्यसपछि एबी, त्यसपछि के भनेको छ कि सिएबी भन्नाले हेर्नुहोस् एबी यहाँ कुनै ठाउँमा सी होला, अब कहाँ छ मतलब भएन, तर सिएबी कति छ? 45 डिग्री छ भन्नाले कम्पास लिएर हामी के गर्छौँ? सिएबी एङ्गल बनाउँछौँ 45 डिग्री, सिएबी एङ्गल बनाउँछौँ 45 डिग्री। काटे 45 कसरी बनाउँछ तपाईँलाई थाहै होला, थाहा छैन भने केही छैन, म सिकाइदिइहाल्छु। सुरुमा यो लाइन बनायो, कति भयो? अब यहाँदेखि यसरी काट्यो भने यो 60 डिग्री भयो, तर हामीलाई 60 चाहिएन, त्यसैले 60लाई अब हामीले कम गरेर कति गर्छौँ? अब फेरि यसरी यसरी यहाँ फेरि काट्यो भने अब हाम्रो अलि ठुलो लिनु होला, कम्पासको मैले साइज अलि सानो लिएछु, सानो लिएपछि एकुरेसी अलिक कम भइहाल्छ, ठ्याक्कै आउँदैन। अब हेर्नुहोस् यहाँबाट यसरी र यहाँबाट यसरी कम्पासले काट्दाखेरि ठ्याक्कै यो एङ्गल, अब यसरी काट्दा अब यहाँदेखि यसरी लाइन जोड्दाखेरि यसरी यसरी होइन, यहाँदेखि योसँग जोड्दाखेरि अब 30 डिग्री, यहाँ एङ्गल 30 डिग्री भइसक्यो। तर हामीलाई 30 पनि चाहिएन, हामीलाई चाहियो कति? हामीलाई चाहियो 45, हामीलाई चाहियो 45। एकुरेसी कम भइहाल्छ यदि हेर्नु ठ्याक्कै 30 आएको छैन। अब तर हामीलाई यहाँ फेरि के राख्नुपर्ने हुन्छ, कम्पास राख्नुपर्ने हुन्छ ठ्याक्कै यहाँ। त्यसैले मैले यहाँ लाइन कोरिदिएँ, यहाँसम्म नजोड्नु होला किनभने हामीलाई 30 को पनि चाहिएन, तर कम्पास यहाँ राख्नुपर्छ ठ्याक्कै यहाँ। त्यसैले यहाँ कम्पास राखौँ र लाइन बनाऊँ। जुन लाइन बनाउँदाखेरि हाम्रो अब आयो, अब यहाँदेखि लिएर यो यसरी काट्नुभयो भने कति 45 हुनुपर्छ, 45 हुनुपर्छ। हेर्नुहोस् अहिले पनि भयो र हुन्छ नै सधैँ। ल 45 डिग्री। पहिला के गर्ने, पहिला यहाँबाट यसरी काट्यो, फर्स्टमा 60 आउँछ, जसलाई आधा गर्ने 30, र 30 र 60लाई फेरि आधा गर्दा 45 आइहाल्छ। अब यो 45 डिग्री भइहाल्यो। र यहाँ अब सी कहीँ होला, अब कहाँ छ सी कसरी थाहा हुन्छ, एसी 5 cm भनेको छ, एसी 5 cm भनेको छ। भनेपछि हामीले कम्पासले फेरि नाप्छौँ, कम्पासले फेरि नाप्छौँ। 5 cm कहाँ छ, 5 यहाँ 5 भयो। अब 5 हामी यहाँ काट्ने, यहाँ ए र सी भन्नाले यो सी भयो हाम्रो कति 5 cm, AC पनि आइसक्यो। हामीलाई थाहा छ एबी र यो हाम्रो प्यारलेलोग्राम हुनको लागि त, प्यारलेलोग्राम हुनको लागि यो बिसी पनि त जोड्नु पर्यो, बिसी जोड्नु पर्यो। अब हाम्रो यो 45 भइसकेपछि अब हामीले के गर्छौँ, हामीलाई प्यारलेलोग्रामको के लो थाहा छ कि आम्ने सामनेको साइडहरू प्यारलल पनि हुन्छ। र मैले माइकै लगाउन बिर्सेको थिएँ, के हुन्छ हाम्रो आम्ने सामनेको साइडहरू के हुन्छ, प्यारलल पनि हुन्छ र के हुन्छ, समान्तर पनि हुन्छ। भनेपछि हामी के गर्छौँ, हामी प्यारलल हुन्छ र नेपालीमा प्यारलललाई फेरि समान्तर भनेको चाहिँ प्यारलल पनि हुन्छ र इक्वल पनि हुन्छ। त्यसैले यो हाम्रो कति छ, एबी 6 cm छ, एबी हाम्रो कति छ, 6 cm छ, 6 cm छ। भनेपछि अब सिडी पनि कति होला, आम्ने सामनेको 6 cm नै होला। त्यसैले यहाँबाट अब 6 cm नापौँ, सिडी पनि 6 किन, किनभने समान्तर चतुर्भुजको आम्ने सामनेको भुजाहरू प्यारललको साथसाथ इक्वल पनि हुन्छ, इक्वल बनाऊँ। अब यो सी यहाँ भयो भनेपछि, सी यहाँ भयो भनेपछि अब यतातिर हाम्रो डी पनि होला र आम्ने सामनेको भन्नाले यो BC is equal to AD पनि होला। भन्नाले अब बिसी कति छ, बिसी हामीलाई थाहा छैन, कहाँबाट नाप्ने त, यहीँबाट नाप्ने। अब थाहा छैन भने त कति छ, यति ठ्याक्कै छ, यहाँ नाप्ने र त्यसपछि यसलाई यहाँ गएर काट्ने भइहाल्यो। अब हाम्रो काम तमाम, अब हामी जोड दिने, हाम्रो प्यारलेलोग्राम बनिसक्यो, यति सजिलो छ। अब हाम्रो एबिसी र यो पोइन्ट कति भयो, यो पोइन्ट हाम्रो डी भयो। यो लाइनको काम छैन। यो के भयो, डी भयो। यानि कि हाम्रो के एबिसिडी प्यारलेलोग्राम बनिसक्यो, यहीँबाट हामीले बनाइसक्यो। अब हामीलाई के बनाउनु छ, एउटा ट्रायङ्गल बनाउनु छ। जुन ट्रायङ्गलको एरिया कति हुनु पर्यो, जुन ट्रायङ्गलको एरिया यही प्यारलेलोग्रामसँग इक्वल हुनु पर्यो। समान्तर चतुर्भुजको के हुन्छ, आम्ने सामनेको साइडहरू प्यारलल पनि हुन्छ, इक्वल पनि हुन्छ। अब हामीले त्यो गर्नको लागि हाम्रो हेर्नुहोस् बेस, हामीले बेस सेम र उही समान्तर रेखाहरू बीच बनेको समान्तर चतुर्भुज र त्रिभुजमा के हुन्छ रिलेसन, समान्तर चतुर्भुजको एरिया भन्दा त त्रिभुजको एरिया आधा मात्रै हुन्छ। हामीले त आधावाला बनाउनै छैन, हामीले त इक्वल बनाउनु छ। त्यसैले जति बेस छ त्यो बेसलाई हामी के गरिदिन्छौँ, दोबर गरिदिन्छौँ। बेसलाई यदि दोबर गरिदियो भने ट्रायङ्गलको एरिया पनि दोबर भइहाल्छ र ट्रायङ्गलको एरिया दोबर भयो भने के हुन्छ, ट्रायङ्गलको एरिया दोबर भयो भने, ट्रायङ्गलको एरिया दोबर भयो भने हाम्रो ट्रायङ्गलको एरिया दोबर भयो भने प्यारलेलोग्रामको एरियासँग इक्वल भइहाल्छ। त्यसैले हामीले के गर्यो, बेस दोबर गरिदिन्छौँ। कसरी? एबी जति थियो त्यति नापे र बीबाट फेरि एउटा कम्पास लिएर त्यति लाइन तानिदिए भन्नाले अब यसलाई मैले जोडिदिन्छु, यसलाई मैले जोडिदिन्छु। अब जोड्दाखेरि अब एबी र हामीले ट्रायङ्गलको नाम भनेको छ कि छैन? भनेको छैन भन्नाले मैले यसलाई ई नाम दिइदिएँ। अब हामी एई र हामीले एउटा एफ, एई र एफ या केही नामको ट्रायङ्गल बनाउँछौँ। एई भयो जुन यो 6 cm थियो, यो पनि 6 cm, यानि कि टोटल 12 cm भयो। र एउटा लेन्थ जसमा कति हुनु पर्यो, 6.5 cm भन्नाले र एइएफ एउटा ट्रायङ्गल बनाउँदैछु जहाँ ट्रायङ्गलको नाम भनेको छैन, त्यसैले म आफै मनले एइएफ ट्रायङ्गल बनाउँदैछु। र जसको एउटा लेन्थ कति हुनु पर्यो, 6.5 हुनु पर्यो, 6.5 हुनु पर्यो भन्नाले 6.5 नापौँ। एउटा साइडको लेन्थ त 6.5 हुनै पर्यो, त्यसैले 6.5 अब कहाँ हुन्छ, यहाँ मैले लाइन बनाएँ र यो प्यारलल लाइनलाई पनि के गरेँ, मैले लम्ब्याएँ। यो प्यारलल लाइनलाई पनि मैले लम्ब्याएँ। यो प्यारलल लाइनलाई लम्ब्याउँदाखेरि यो प्यारलल लाइनलाई यसरी लम्ब्याएँ र योलाई मैले एफ नाम दिएँ। र अब हाम्रो ट्रायङ्गल ए, यसको कलर चेन्ज गरिदिन्छु, ए सरी, यसको कलर चेन्ज गर्नुपर्ने थियो। अब हाम्रो ए एफ र इएफ र यो ए र ई, यो हाम्रो ट्रायङ्गल भइसक्यो। यो ट्रायङ्गलसँग हाम्रो यो समान्तर चतुर्भुज एबिसिडी को एरिया बराबर हुन्छ, जसको एउटा ट्रायङ्गलको लेन्थ कति छ, 6.5 cm छ। यसरी तपाईँले बनाउन सक्नुहुन्छ। मैले कसरी, किन मैले दोबर गरेँ होला त, एबी को बेसलाई किन दोबर गरेर मैले बनाएँ, किन बनाएँ भने चाहिँ हामीलाई प्यारलेलोग्राम र ट्रायङ्गलको रिलेसन थाहा छ कि प्यारलेलोग्राम र ट्रायङ्गलमा यदि एउटै आधार र उही समान्तर रेखाहरू बिच बनेको ट्रायङ्गलको एरिया भन्दा त प्यारलेलोग्रामको एरिया दोबर हुन्छ, तर हामीले त इक्वल बनाउनु छ। त्यसैले हामीले के गर्छौँ, हामीले यसलाई नै ठ्याक्कै दोबर गरिदिन्छौँ। भन्नाले बेसलाई नै दोबर गरिदियो भने चाहिँ यहाँ जति ट्रायङ्गल बन्छ त्यति नै ट्रायङ्गल यो साइड नै बन्छ र त्यसैले दोबर भइहाल्छ आफै र इक्वल प्यारलेलोग्रामसँग भइहाल्छ। यो पनि हाम्रो काम तमाम भयो। अब अर्कोमा जाम। यो क्वेसन हेर्नुहोस् के छ, समान्तर चतुर्भुज पिक्युआरएस को रचना गर्नुहोस्, जहाँ पिक्यू यति छ, क्युआर यति छ, पिक्युआर यति छ। उक्त समान्तर चतुर्भुजको क्षेत्रफलसँग बराबर क्षेत्रफल हुने एउटा भुजा 6 cm भएको त्रिभुजको रचना गर्नुहोस्। लगभग लगभग यस्तै क्वेसन छ, त्यसैले तपाईँको लागि यो होमवर्क है। अब त्यसपछि अर्को क्वेसनमा हेर्नुहोस् त के छ, समान्तर चतुर्भुज एबिसिडी को रचना गर्नु, जहाँ एबी 6 cm, BC 4 cm र एङ्गल डिएबी 60 डिग्री छन्। उक्त समान्तर चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने गरी एउटा भुजा लम्बाइ 7 cm भएको एउटा त्रिभुजको पनि रचना गर्नुहोस्। यो पनि सेम क्वेसन छ, अगाडि जस्तै आफैले बनाउनु होला। अब अर्को क्वेसनमा जाऊँ। यहाँ हेर्नुहोस् के छ, त्रिभुज एबिसी मा एङ्गल एबिसी, एउटा त्रिभुज एबिसी बनाउँछु जसमा एङ्गल एबिसी 60 डिग्री छ, बिसी 4.4 cm छ र एबी हाम्रो 5.2 cm दिएको छ। माथिको नाप अनुसार ट्रायङ्गल एबिसी हामीलाई बनाउन भनेको छ र त्यसपछि उक्त त्रिभुजको क्षेत्रफलसँग बराबर हुने एउटा आयत पनि बनाउन भनेको छ है। अब सबभन्दा पहिला छिटो छिटो हामी एउटा ट्रायङ्गल बनाऊँ, जुन ट्रायङ्गलको लेन्थ कति छ, लेन्थ हाम्रो कति छ, हामी एबी नै लियौँ। एबी हाम्रो 5.2 cm छ, 5.2 cm छ, 5.2 cm। यो 5.2 भइसकेपछि यो ए र यो बी छ। त्यसपछि हामीले के भनेको छ, एबिसी 60 डिग्री, कम्पास लिएर फटाफट हामी एबिसी पनि बनाइहालौँ। हाम्रो कति छ? एबिसी 60 डिग्री। 60 डिग्री बनाउनको लागि पहिला मैले एउटा यो बनाएँ। यो साइडबाट हामीलाई 60 डिग्री चाहियो, त्यसैले यहाँ काट्यो भने ठ्याक्कै हाम्रो 60 डिग्री आइहाल्छ। र 60 डिग्री आइसकेपछि अब हामी लाइन तान्दा यो लाइन हाम्रो कतिको 60 डिग्रीको भइहाल्छ। ल, अब यो 60 डिग्रीको भइहाल्यो। र यहाँ हाम्रो कुनै ठाउँमा सी होला। अब सी कसरी फाइन्ड हुन्छ? कसरी फाइन्ड हुन्छ हामीलाई थाहा छ, बिसी 4.4 सिएम छ। कसरी? यहाँबाट हामी अब कम्पास लिएर नाप्छौँ, 4.4 कहाँ हुन्छ त्यहाँ हामीले सी दिन्छौँ। कसरी? यहाँ हेर्नुहोस्, 0 डिग्रीमा राखौँ। अब यहाँबाट 4.4 सिएम हामी नापौँ, 4.4 सिएम 4। ल, यो 4.4 भइसक्यो। अब बिसी भनेको 4.4 हो भन्नाले कति यहाँ अब काटौँ, यो हाम्रो 4.4 सिएम भइहाल्यो। बी यो सी। अब यो बिसी भइसकेपछि हामीले यो ए र सी नि जोडिदिउँ। अब हाम्रो काम तमाम भइसक्यो। एबिसी हाम्रो ट्रायङ्गल भइसक्यो, जहाँ एबी हाम्रो कति छ? एबी हाम्रो 5 पोइन्ट, सरी, एबी हाम्रो कति छ? 5.2 सिएम छ। त्यस्तै बिसी हाम्रो 4.4 सिएम छ। अनि हाम्रो यो एङ्गल 60 डिग्री छ। त्यही भनेको। त्यसपछि अझै के भनेको छ भने एउटा हामीले सेम एरिया हुने गरी एउटा हामीलाई रेक्ट्याङ्गल बनाउनु पर्यो। अब सेम एरिया हुनको लागि कसरी रेक्ट्याङ्गल बनाउने? सेम एरिया हुनको लागि त्यसको लागि हामीलाई पहिला 10th च्याप्टरमा हामीले पढेका छौँ, एउटै आधार उही समान्तर रेखाहरू बिच बनेको समान्तर चतुर्भुज, रेक्ट्याङ्गल पनि एउटा समान्तर चतुर्भुज नै हो है, त्यो विचार गर्नु होला, किनभने समान्तर चतुर्भुज हुन आम्ने सामनेका भुजाहरू बराबर र प्यारलल हुनु पर्यो, आयतमा हुन्छ, त्यसैले त्यो पनि समान्तर चतुर्भुज हो। त्यसैले समान्तर चतुर्भुज र त्रिभुजको रिलेसन के हुन्छ? समान्तर चतुर्भुजको एरिया भन्दा त्रिभुजको एरिया आधा हुन्छ। अब योसँग इक्वल गर्नको लागि, यो ट्रायङ्गलसँग सेम एरिया बनाउनको लागि जस्तै हामीले अगाडि के गर्यो, एउटा क्वेसन गर्दाखेरि हामीले समान्तर चतुर्भुजसँग ट्रायङ्गलको एरिया बराबर गर्न बेसलाई के गर्यो, दोब्बर गरिदियो। अब हामीले ट्रायङ्गलको एरियासँग समान्तर चतुर्भुजको एरिया बराबर गर्न अब समान्तर चतुर्भुजलाई सानो गर्नु पर्यो। पहिला हामीले समान्तर चतुर्भुजको एरियासँग ट्रायङ्गलको एरिया बराबर गर्न ट्रायङ्गलको एरिया ठुलो गरिदिए। तर अब पहिला हामीले यहाँ ट्रायङ्गल बनाउन भनेको छ, यानि कि पहिला ट्रायङ्गल बनायो, अब त्योसँग एउटा समान्तर चतुर्भुज बनाउनु छ, त्यसको के हुन्छ, एरिया के गर्नु पर्यो, बराबर गर्नु पर्यो। एरिया के गर्नु पर्यो, बराबर गर्नु पर्यो भन्नाले त्यो समान्तर चतुर्भुजको के गर्नु पर्यो, त्यसलाई नै आधा पार्नु पर्यो। त्यो समान्तर चतुर्भुज आधा पार्नको लागि बेसलाई के गर्छौँ, आधा बनाउँछौँ। अब बेस आधा गर्नको लागि हेर्नुहोस्, हाम्रो नाम पढ्नु छ एमएनओसी, हाम्रो के छ, एमएनओसी हाम्रो रेक्ट्याङ्गल छ। अब यहाँ भन्नाले सी त यो भइहाल्यो, अर्को कलर गरौँ, सी त यो भइहाल्यो। अब भन्नाले हामीले बेस बिसी लिन्छौँ। बिसी बेसमा नि पुरै बेस हामी लिँदैनौँ, आधा मात्रै लिन्छौँ। अब यसलाई आधा कसरी गर्ने त, यो 4.4लाई आधा कसरी गर्ने त, यसलाई 2.2 नापेर आधा नगर्ने, हामीले यसको तरिका छ। हामीले के गर्छौँ भने चाहिँ यहाँ अब यो साइड पनि ए सानो भयो कि क्या हो, यो चेन्ज हुनु भएन है, यो चेन्ज हुनु भएन, नत्र हाम्रो रङ भइदिन्छ। यहाँ पनि काटौँ, त्यसपछि यो साइडबाट नि यहाँ पनि काटौँ र त्यो साइड नि काटौँ। यो साइड कटेन, त्यसैले फेरि यहाँ पोइन्ट लगाऊँ र यो र यो कट्यो। अब यो कटिसकेपछि अब हामीले स्केल लग्छौँ, स्केल त्यहाँ लग्छौँ र हामी के गर्छौँ भने चाहिँ हामीले यहाँ लाइन बनाउँछौँ, लाइन बनाउँछौँ। जुन लाइन बनाउँदाखेरि जुन लाइन हामीले बनाउँदाखेरि अब यो बीसी लाइनलाई यो लाइनले हामीले बनाएको लाइनले ठ्याक्कै आधा गर्यो। यहाँ कटेकोलाई हामी ओ नाम दियौँ, यानि कि अब ओसी यो भइसक्यो, ओसी यो ओसी भइसक्यो। एउटा लाइन हाम्रो हामीले जुन रेक्ट्याङ्गल बनाउँछौँ त्यसको एउटा भुजा आयो, ओसी भुजा आयो। अब हामीलाई थाहा छ कि के हुनु पर्यो, बेससँग प्यारलल लाइन हुनु पर्यो, हाम्रो समान्तर लाइन, समान्तर रेखा हुनु पर्यो हाम्रो सेम एरिया हुनको लागि, किनभने एउटै आधार र उही समान्तर रेखाहरू बिच बनेपछि मात्रै हाम्रो रिलेसनहरू लागू हुने हो। त्यसैले यो बीसीसँग प्यारलल हुने गरी, बीसीसँग प्यारलल हुने गरी हामी के बनाउँछौँ, बीसीसँग प्यारलल हुने गरी यहाँ पनि एउटा लाइन बनाउँछौँ। त्यो कसरी बनाउँछौँ, यहाँ हेर्नुहोस्, यहाँ जति एङ्गल छ, यहाँ हामीले यहाँ जति एङ्गल छ त्यति एङ्गल नै यहाँ हामीले पहिला बढाउँछौँ यसलाई। यसलाई बढाए। अब यहाँ यो लाइनसँग प्यारलल हुनको लागि यो एङ्गल यो लाइनसँग प्यारलल, यानि कि यसरी हामी एउटा लाइन काट्छौँ, यसरी एउटा लाइन काट्छौँ, यसरी एउटा लाइन काट्छौँ र यो एङ्गल र यो एङ्गल कुन बेला इक्वल हुन्छ, सङ्गत कोण कुन बेला इक्वल हुन्छ भन्नाले यो लाइन र यो लाइन यदि प्यारलल छ र एउटा लाइनले इन्टरसेक्ट गर्यो भने यो एङ्गल यो एङ्गल इक्वल हुन्छ, सङ्गत कोण जहिले पनि बराबर हुन्छ। भन्नाले अब हामी त्यही गर्छौँ, यो एङ्गल जति छ त्यतिको यहाँ पनि एउटा एङ्गल बनाएर हामीले लाइन बनाउँछौँ। त्यसपछि यो र यो बिसी लाइनसँग एउटा लाइन हामीले जुन बनाउँछौँ त्यो प्यारलल हुन्छ। कसरी, यहाँ हेर्नुहोस्, हामीले अगाडि नै धेरैचोटि गऱ्यौँ, यहाँ पनि फेरि गर्छौँ। कसरी हामी फाइन्ड गर्छौँ, यो एङ्गल पनि त हामीलाई थाहा छैन, त्यसको लागि त्यत्तिकै हामी यहाँ एउटा यस्तो बनाइदिउँ। यहाँ पनि त्यही एमा पोइन्टमा राखेर, ए पोइन्टमा राखेर हामीले के गर्छौँ, यहाँ पनि एउटा यो आर्क बनाइदिउँ। सेम यो लेन्थ जति हामीले यहाँ लिएको थियो त्यति नै यहाँ पनि लिने। त्यसपछि यहाँ राख्ने एउटा पोइन्टमा राख्ने, हामीले आर्क काटेको पोइन्टमा राख्ने कम्पास र नाप्ने, आर्क काटेको पोइन्टमा राख्ने र नाप्ने, के नाप्ने, यो आर्कको लेन्थ नाप्ने, यो आर्कको लेन्थ नाप्ने कति छ, जति छ यसलाई बिना चेन्ज गरेर हामीले यहाँ पनि त्यसलाई काट्ने। र यो कटिसकेपछि स्केल लिने, यहाँ मेरो स्केल छ, यहाँ मेरो स्केल छ। अब हामी के गर्छौँ, अब हामी प्यारलल लाइन, सरी, यो अब हाम्रो यो बीसीसँग यो प्यारलल लाइन भइसक्यो। हामीलाई कसरी थाहा भयो कि यो प्यारलल लाइन, किनभने यहाँ जति एङ्गल छ त्यति नै यहाँ हामी एङ्गल बनाएको थियौँ। र यो र यो एङ्गल कुन बेला इक्वल हुन्छ, कुन बेला सङ्गत कोण इक्वल हुन्छ, यदि दुईटा प्यारलल लाइनलाई एउटा लाइनले इन्टरसेक्ट गरेको छ भने त्यति बेला मात्रै यो कोण र यो कोण इक्वल हुन्छ। र हामीले यो कोण यो कोण इक्वल बनाएको छौँ भन्नाले यो लाइनसँग बिसी लाइन प्यारलल छ। अब बिसी लाइनसँग प्यारलल भयो भने यहाँदेखि यहाँको पर्पेन्डिकुलरलाई नै हाइट भन्छ भने चाहिँ यो र यो ओ र यसलाई हामी नाम के दियौँ भने चाहिँ हामीले यन नाम दियौँ, यन। यो कटेको लाइन भयो यन, एउटा पोइन्ट फेरि आइसक्यो, यन ओसी हाम्रो यो रेक्ट्याङ्गलको आइसक्यो। किन आयो? किनभने हामीले प्यारलल लाइन ताने। हामीले जुन रेक्ट्याङ्गल बनाउँछौँ त्यो रेक्ट्याङ्गलको के हुनु पर्यो, ट्रायङ्गलको हाइट जति छ रेक्ट्याङ्गलको हाइट पनि त्यति नै राख्नु पर्यो। र त्यो हाइट राख्नको लागि नत्र अर्को दिमाग लगाउँदाखेरि एउटै आधार र उही समान्तर रेखा बिच के हुनु पर्यो, प्यारलेलोग्राम र ट्रायङ्गल हुनु पर्यो, अनि मात्र रिलेसन लागू हुन्छ। त्यसैले यो प्यारलल लाइन छ, यो प्यारलल लाइन छ भने चाहिँ त्यही प्यारलल लाइनमा हुनु पर्यो हाम्रो रेक्ट्याङ्गल पनि। त्यसैले त्यो प्यारलल लाइनमा हामीले यहाँ 90 डिग्री बनाएको है, यो आफै 90 डिग्री हुन्छ, मैले नापेको छैन, यसलाई आधा गर्दा यो आफै 90 डिग्री होला। तपाईँले चेक पनि गर्नुहोस्। चेक कसरी गर्ने, प्रोटेक्टरले हेर्ने। त्यो 90 डिग्री भइसकेपछि हामीले काट्यो, यहाँ हाम्रो प्यारलल लाइन बनाउँदाखेरि यो लाइनसँग कटेकोलाई हामीले एन पोइन्ट नाम दियो र एन पोइन्ट नाम दिइसकेपछि अब के गर्ने, सीमा राख्ने, सीमा राख्ने र यो ओसम्मको नाप्ने र त्यसपछि पोइन्ट एनमा राख्ने र हामीले यहाँ पनि काट्ने र हाम्रो काम तमाम भइसक्यो। हामीले यहाँ पनि अब हाम्रो यो यम पनि आइसक्यो, एमसीलाई जोडेपछि, यो एमसीलाई जोडेपछि हाम्रो एमएनओसी प्यारलेलोग्राम पनि भइसक्यो है। यो प्यारलेलोग्राम पनि भइसक्यो। यसलाई साइड गरिदिए। हेर्नुहोस्, एमएनओसी हाम्रो सरी प्यारलेलोग्राम पनि भन्नुहोस् अथवा प्यारलेलोग्रामको यदि एङ्गल सबै 90 डिग्री छ भने त्यसलाई नै रेक्ट्याङ्गल भन्छ भनेर बुझ्दा नि भयो। यो यसलाई त्यसैले सबै डिग्री यहाँ नाप्दा 90 नै होला, 90 नै छ। हामीले एउटा मात्रै यहाँ नापेको, नाप्न पनि नापेको छैन। या यहाँ हामीले यसलाई आधा बनाउँदाखेरि, बिसी लाइनलाई आधा बनाउँदाखेरि प्रोसेसमा आफै यो लाइन तान्दाखेरि आफै यो 90 डिग्री हुन्छ। त्यसैले मैले बनाइनँ, बनाउँदाखेरि कम्पासले नि बनाउन सक्छ। पहिला 60, त्यसपछि 120 र 120 र 60 को बिचमा फेरि एङ्गल बनाउँदा 90 आफै बन्छ, तर यहाँ परेन। अब यति गर्दा हाम्रो यो काम पनि तमाम भयो। अर्को क्वेसनमा जाऊँ। यो क्वेसन हेर्नुहोस्, मैले कलर चेन्ज गरिदिएँ, यो त्यति राम्रो देखिएको छैन। सब्जेक्ट ल यही कलर राखौँ। अब यहाँ हेर्नुहोस्, चतुर्भुज यति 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 यहाँ भनेको छन् र चतुर्भुज एबिसिडीमा एबी यति, बिसी यति, सिडी 5 cm, डिए 4.8 cm र बिडी 6.5 cm छन्। माथिको नाप अनुसारको चतुर्भुजको रचना गर्नुहोस्। उक्त चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने एउटा त्रिभुजको पनि रचना गर्नुहोस् भनेर भनेको छ। हामीले सेकेन्ड नम्बरमा गरेको क्वेसन जस्तै छ, त्यसैले यो तपाईँले आफैले गर्नुहोला। अब त्यसपछि यो क्वेसन भयो। यो क्वेसनमा पनि के भनेको छ, चतुर्भुज एबिसिडीको रचना गर्नुहोस्, जहाँ लेन्थहरू दिएको छ, उक्त चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने एउटा त्रिभुजको पनि रचना गर्नुहोस्। यो पनि उस्ता उस्तै छ, एउटा बनाइदिनु पर्यो कि क्या हो। र यो हेर्नुहोस्, यो के भनेको छ, त्रिभुज पी सरी चतुर्भुज पिक्युआरएसमा पिक्युक्युआर 4.8, आरएसपिएस 5.8 र क्युपिएस 60 डिग्री छ भनेर चतुर्भुज पिक्युआरएसको रचना गरी उक्त चतुर्भुजको क्षेत्रफलसँग बराबर क्षेत्रफल हुने गरी एउटा त्रिभुजको रचना गर्नुहोस्। यो तपाईँको होमवर्क भयो। एउटा म यो बनाइदिन्छु है, एउटा बनाइदिनु पर्यो। यसको मैले कलर चेन्ज गरिदिएँ पहिला व्हाइट र एकछिन है, एकछिन। ल यहाँ हेर्नुहोस्, यो क्वेसन म बनाइदिन्छु एउटा लास्ट क्वेसन आजको, अनि त्यसपछि हाम्रो सकिन्छ है, त्यसपछि हाम्रो सकिन्छ। क्वेसन पढ्नुहोस् त। हाम्रो क्वेसन यसमा हामीलाई के के चाहियो, हामीलाई कम्पास र हाम्रो स्केल चाहियो। हेर्नुहोस्, हामीलाई बनाउनु चाहिँ एउटा त्रिभुज एबिसिडी, जसमा जहाँ एबी को लेन्थ 5.1 cm, जे जे छ बनाउँदै गरौँ, 5.1 cm, यहाँबाट 5.1 cm भइहाल्यो। त्यसपछि यो के हो, एबी हो। त्यसपछि बिसी को 4.9, अब बिसी कहाँ बनाउने, एङ्गल कति छ केही थाहा छैन, छोडिदियौँ। त्यसपछि सिडी को 5.1, सिडी को 5.1, सी कहाँ होला, डी कहाँ होला, त्यसको 5.1 र डिए को 6.1 र डिए को 6.1, त्यो पनि अहिले छोडिदियौँ। यहाँ हेर्नु, त्यसपछि बिडी, बिडी भन्नाले के भयो, बी यहाँ सी होला एउटा, यहाँ डी होला, अब कहाँ छ त्यो थाहा छैन त्यो। तर हाम्रो बिडी को लेन्थ भन्नाले बी र डी भन्नाले त्यो लेन्थ के साइडको लेन्थ हो बिडी होइन, विकर्ण हो। विकर्णको लेन्थ कति छ, बिडी को लेन्थ 5.3 cm छ। अब त्यति बेला हामी कम्पासले नै काम गर्नुपर्छ। हाम्रो एबी हामीले बनाइसक्यो 5.1 cm, त्यसपछि हाम्रो बिडी कति छ, बिडी हाम्रो कति छ 5.3, बिडी हामी 5.3 नापौँ त, कम्पास लिएर नाप्नुपर्छ।
5.3, 5 पोइन्ट, यो अब कति भयो, अलिक तल गरौँ अनि देखाउँछ। 5.3। ल, यसलाई मैले 5.3 माने। यो अब हाम्रो 5.3 भयो। अब त्यो बीबाट हामी डीमा काट्छौँ। अब डी कहाँ छ अहिले थाहा छैन, त्यसैले त्यही पत्ता लगाउनको लागि हामीले यहाँ 5.3मा काटे, 5.3मा काटे। अब अझै के गर्नुपर्छ, अझै के गर्नुपर्छ? हाम्रो यो बीदेखि डी 5.3। अब हेर्नुहोस् त, अझै एडी, हाम्रो लेन्थ एडी पनि थाहा छ 6.1, त्यो पनि नापौँ, त्यो पनि नापौँ, 6.8। त्यसपछि ठ्याक्कै ए आइहाल्छ, सरी डी आइहाल्छ, 6.1, 6.1 भयो। अब यो एमा जाम, एमा जाम र डीमा यहाँ कटेन। अब कटेन भने चाहिँ केही छैन, फेरि बीमा गएर तान्नुपर्छ, यो लाइनलाई एक्सटेन्ड गर्नुपर्छ। अझै कसरी गर्ने? पहिला त जति हामीले लिएको थियो त्यो ठ्याक्कै लिने र लिइसकेपछि अब हामीले यसलाई एक्सटेन्ड गरेँ। एक्सटेन्ड गरेपछि यो ठ्याक्कै हाम्रो के आयो त? डी लाइन आयो है। किन? किनभने अब हामीले यसरी यो विकर्ण भयो, विकर्ण पनि तानिदिएँ। ल, यो विकर्ण छ, यो हाम्रो के यो लाइन हो होइन, यो हाम्रो विकर्ण। विकर्ण भन्नाले के भयो? जस्तै एबी, अब यहाँ हाम्रो डी भयो, म रफली बनाइदिएँ है एउटा फिगर। यो ए बी डी छ, अब यहाँ सी होला, यस्तो फिगर बन्छ भने यो डी। अहिले हामीले यस्तो यो बी र डी अहिले जोडेको छौँ, जसको हामी कलरै चेन्ज गरिदिउँ, अलि सजिलो होला तपाईँहरूलाई। यो रातो यो विकर्ण हो, यो एडी, एडी हाम्रो लाइन हो, यस एडी हाम्रो लाइन हो, हाम्रो एडी लाइन हो। अब सी पनि हामीले फाइन्ड गरेका छैनौँ, अब सी फाइन्ड गरौँ। कसरी सी फाइन्ड गर्ने? फेरि यहाँ हेर्नुहोस्, बीदेखि सीको लेन्थ 4.9, कम्पासले नापौँ, 4.9 कहाँ छ 4.9? अब यो 3 भयो, यो 4 भयो, अब 5 भन्दा अलिक कम 4.9। अब त्यो हामी यहाँ काटौँ, 4.9 काटौँ। यहाँ मैले काटिदिएँ, अलिक ठुलै काटिदिएँ। ल, अब हाम्रो अझै के थाहा छ? सिडीको लेन्थ 5.5, सिडीको लेन्थ 5.5 भन्नाले अब यो 5.5 नापौँ, 5.5। अब सिडीमा 5.5मा काटौँ, यो 5.5 भन्नाले अब हाम्रो यो के आयो त? यो सी आयो, यो सी पनि आइसक्यो। अब जोडौँ, बीदेखि सी, डीदेखि सी भन्नाले हाम्रो यो के बनिहाल्यो? हाम्रो एबिसिडी हाम्रो एउटा चतुर्भुज बन्यो। यो समान्तर चतुर्भुज होइन है, सिम्पल एउटा चतुर्भुज भयो, क्वाड्रिलेटरल भयो एबिसिडी, जहाँ एबीको लेन्थ हामीले कति लिएको छौँ? 5.1 सिएम। यो हामीले कति बिसीको कति लिएको छौँ? 4.9 सिएम। त्यस्तै सिडीको हामीले कति लिएको छौँ? 5.5 सिएम र डिएको 6.1 सिएम र हामीले बिडीको 5.3 सिएम। यही सबै दिएकोबाट हामीले ठ्याक्कै ट्रायङ्गल बनाइहाल्यौँ। अब ट्रायङ्गल भइसकेपछि अब के गर्ने त? ट्रायङ्गल भइसकेपछि अब सरी हामीले क्वाड्रिलेटरल भइसकेपछि ट्रायङ्गल बनाउने, किनभने ट्रायङ्गल बनाउन भनेको छ। त्यो पनि ट्रायङ्गलको के हुनु पर्यो? ट्रायङ्गल यो हाम्रो क्वाड्रिलेटरलसँग इक्वल हुनु पर्यो। अब कसरी बनाउने? ट्रायङ्गलको नाम दिएको छ कि छैन हेरौँ त, दिएको छैन, तर हामीले बनाउनु पर्यो त्यो ट्रायङ्गल। यदि क्वाड्रिलेटरल प्यारलेलोग्राम छैन भने चाहिँ त्यति बेला कसरी ट्रायङ्गल बनाउने कि त्यो ट्रायङ्गलसँग यो क्वाड्रिलेटरल बराबर हुन्छ? त्यति बेला हामी के गर्ने? यो विकर्ण बिडी विकर्णसँग एउटा सी पोइन्टमा एउटा प्यारलल लाइन खिच्ने, कुनसँग प्यारलल हुने गरी? बीडीसँग प्यारलल हुने गरी सीमा पोइन्ट खिच्ने। कसरी खिच्ने? पहिला बीलाई हामी लम्ब्याउँ, बीलाई लम्ब्याउँछौँ, बीलाई हामी अलि लम्ब्याए र प्यारलल हुनको लागि तपाईलाई थाहा छ यहाँ जति एङ्गल छ त्यति एङ्गल यहाँ हुने गरी एउटा लाइन बनायो भने यो लाइनसँग यहाँ प्यारलल हुन्छ। किनभने प्यारलल लाइन हुनको लागि के हुनु पर्यो? यो एङ्गल यसरी यहाँ यसरी मैले रफली एउटा बनाएँ, यहाँ एउटा लाइन कोरेँ, अर्को कलरले अब बनाउनु पर्यो, एउटा मैले लाइन कोरेँ, यो प्यारलल हुनको लागि के हुनु पर्यो? यो एङ्गलसँग यो एङ्गल कति हुनु पर्यो? बराबर हुनु पर्यो। किन? समान्तर रेखाहरूलाई एउटा लाइनले इन्टरसेक्ट गर्दा यो एङ्गल यो एङ्गल एकान्तर कोण हुन्छ र त्यो के हुन्छ? बराबर हुन्छ। अब यो हामी बराबर पहिले बनाइदियो भनेपछि यो बराबर भएपछि के हुनु पर्यो? यो प्यारलल हुनु पर्यो। त्यही गर्छौँ। हेर्नुहोस् त, अब त्यसको लागि कसरी गर्छौँ? हामीले कम्पास लिन्छौँ, यो यसलाई हामीले साइड गरौँ, कम्पास लिन्छौँ, कम्पास लिएर एट के गर्छौँ? एउटा सर्टेन हामीले आर्क लिएर काट्छौँ, यसलाई काट्छौँ। त्यही सेम आर्क लिएर यहाँ जान्छौँ, सी पोइन्टमा राख्छौँ र हामीले यो साइड एङ्गल बनाउनु छ भने यहाँबाट काटौँ र यसरी हामी काट्छौँ। यो एङ्गल र यो एङ्गल इक्वल गर्नु पर्यो, त्यसको लागि फेरि यहाँ आर्कमा ल्याउँछौँ र यो आर्कको लेन्थ नाप्छौँ, कति लेन्थ छ त यो आर्कको त्यो नाप्छौँ, जति हुन्छ त्यति हामी नाप्छौँ र जति हुन्छ त्यहाँसम्म लम्ब्याउँछौँ यो कम्पासलाई र यसलाई लगेर फेरि यहाँ नाप्छौँ र जति भयो त्यहाँ काटिदिन्छौँ। अब काट्ने बित्तिकै अब हाम्रो एङ्गल इक्वल भइहाल्यो। अब हामी स्केल लिन्छौँ र के गर्छौँ? हामीले यहाँ लाइन तानिदिन्छौँ, लाइन तानिदिन्छौँ, लाइन तानिदिनुहोस् अनि हाम्रो काम तमाम हुन्छ। अब हामीले पहिला ल मैले लाइन तानिदिएँ, अब लाइन तानिदिएँ, अब यो एङ्गल र एङ्गल इक्वल छ भनेपछि योसँग यो प्यारलल भयो र प्यारलल भइसकेपछि हामीले यो एबी लाइनलाई के गर्छौँ? एबी लाइनलाई हामीले लम्ब्याउँछौँ। कहाँसम्म? त्यो लाइनसम्म लम्ब्याउँछौँ, त्यो लाइनसम्म लम्ब्याउँछौँ। के गर्छौँ? एबी लाइनलाई त्यो लाइनसम्म जहाँसम्म कट्छ त्यहाँसम्म लम्ब्याउँछौँ र लम्ब्याइसकेपछि यसलाई केही नाम दिन्छौँ, केही नाम दिन्छु, जे मन लाग्छ त्यो नाम दिनु होला। मैले नाम दिएँ, युज के भएको छैन, ई भएको छैन भने ई, र हाम्रो ट्रायङ्गल आइसक्यो। कुन कुनलाई जोडेर हामीले ट्रायङ्गल बनाउने हो? हामीले कुन कुन ट्रायङ्गल जोडेर? यो एडी र ई, एडिई ट्रायङ्गल, एडिई ट्रायङ्गल हामीले जुन बन्छ त्यो ट्रायङ्गलसँग ठ्याक्कै एरिया इक्वल हुन्छ एबिसिडी क्वाड्रिलेटरलको। यो अब हामीले यो प्रुभ पनि गरेको छौँ। अगाडि मैले भनेको थिएँ कि यो प्यारलल भयो भने बिइडी ट्रायङ्गल र बिसिडी ट्रायङ्गल इक्वल भयो। जुन ट्रायङ्गलमा एबिडी ट्रायङ्गल जोड्नु भयो भने, दुईटै ट्रायङ्गलमा एबिडी ट्रायङ्गल जोड्नु भयो भने एउटा एबिसिडी क्वाड्रिलेटरल बन्छ, एउटा डिएई ट्रायङ्गल बन्छ र त्यो इक्वल हुनै पर्छ। यसरी हामी यो क्वेसनलाई सोल्भ पनि गर्यो। यति गरेपछि तपाईँको 3-4 मार्क्समा सोध्छ, यो पनि गर्न सक्नुहुन्छ। बाँकीको रहेको सबै होमवर्क छ, सबै भन्नाले यो र पछाडिको एक दुईटा छ, त्योहरू होमवर्क छ है। आज हामी यति नै गर्छौँ। भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। Thank for watching. पढ्दै गर्नु होला, इक्जामको लागि बेस्ट अफ लक है।